नमस्कार अनि स्वागत छ C square blogs YouTube channel हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता अनि दर्शकहरूमा। आजको यो ब्लग्स भिडियोमा म तपाईहरूलाई ईलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 1 गोर्खे ठुलो बाङ्गिनमा सञ्चालित छिपछिपे सिँचाई जल उपभोक्ता संस्थाको केही गतिविधिलाई लिएर उपस्थित भइसकेको छु। तसर्थ यो रोचक भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यो भिडियो मन पर्यो भने तपाईहरूले लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला। त्यस्तै गरी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। जस्तै आलु, सागसब्जी खेती गरी आय आर्जन गर्न थालेका छन्।
नमस्कार, धन्यवाद। C square blogs YouTube channel हेरिरहनुभएका सम्पूर्ण श्रोता तथा दर्शक महानुभावहरूमा म छिपछिपे सिँचाई जल उपभोक्ता संस्थाको अध्यक्ष एमबी दिङको तर्फबाट। यो छिपछिपे सिँचाई जल उपभोक्ता संस्थाको सुरुवात चाहिँ 2039 सालदेखि नै सञ्चालनमा रहेको हो र यसको संस्थागत रूपमा दर्ता भन्नुहुन्छ भने 2063 सालमा भएको छ। डिभिजन सिँचाई कार्यालय ईलाममा भएको हो र यसको हाम्रो दर्ता नम्बर 199 रहेको छ। यो दर्ता भइसके पछाडि हाम्रो उपभोक्ता सङ्ख्या चाहिँ हाम्रो टोटली रूपमा 117 जना रहेका छन्। त्यसमध्येमा अहिले सक्रिय 80 जना रहेका छन्। र यस पछाडि हाम्रो विकास निर्माणका कुराहरू पनि 2039 सालदेखि नै हालसम्म धेरै धेरै विकास निर्माण भएको कुराहरू पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो विकास निर्माणको सवालमा चाहिँ पहिला पञ्चायती शासनदेखि नै हाम्रो धेरै अग्रजहरूको यो छिपछिपे सिँचाई जल उपभोक्ता संस्थामा योगदान रहेको हामीले पाएका छौँ। ती अग्रजहरूलाई हामीले सम्झाउनु पर्दाखेरि सूर्योदय नगरपालिका साबिक गोर्खे 1को स्वर्गीय श्री टेकबहादुर इदिङ्गज्यूलाई ल्याउन सकिन्छ। त्यस्तै गरी हाम्रा पूर्व अग्रजै स्वर्गीय श्री मनबहादुर योङहाङज्यूको पनि त्यत्तिकै योगदान रहेको पाइन्छन्। त्यस्तै गरी हामीले 2000 तपाईँको 74 सालमा मजौला सिँचाई योजना केन्द्रबाट पार्न सफल भएका छौँ। त्यसमा हाम्रो अत्यन्तै ठुलो अग्रजहरूको योगदान रहेको छ, जसलाई हामी स्वर्गीय जेबी फ्लियाङको रूपमा लिन सक्छौँ, त्यस्तै चन्द्रकुमार यल्मुको रूप लिन सक्छौँ, त्यस्तै हाम्रो अङ्कल हुनुहुन्छ एचबी इदिङ्गो, त्यस्तै मनसिंह सेरेङ अनि हाम्रो कुमार तामाङ, यी अग्रजहरूको योगदानले गर्दाखेरि हामीले मजौला सिँचाई योजना केन्द्रबाट ल्याउन सफल भएका छौँ। त्यो हाम्रो 2067-68 सालको कुरा हो, जसमा हामीले 2 करोड 83 लाख योजना ल्याउन सफल भयौँ। त्यसमध्येमा हाम्रो 1 करोड 40 लाख ठेकामा गएका छन्। त्यो ठेका लगभग हाम्रो अहिले 10 वर्षको पिरियडमा अगाडि बढिरहेका छन्, तर हाम्रो ठेकाको काम चाहिँ कम्प्लिट नभइरहेको अवस्था रहेको छ। र जुन ठेका चाहिँ चरीकोटको शिव सापकोटाले लिएको हुन्, त्यसबाट हाम्रा स्थानीय ठेकेदार साबिक गोर्खे 3को एलबी योङहाङज्यूले लिनुभएको हो र त्यो ठेकाको काम चाहिँ हालसम्म पनि सम्पन्न नभइसकेको हुनाले यहाँका आम उपभोक्ताहरू चाहिँ अलिकति विकास निर्माणका कुराहरूमा अलिक पछाडि ओझेलमा परेका कुराहरू यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। र हामीले त्यस पछाडि पनि सिँचाई डिभिजन सिँचाई कार्यालय इलामको तर्फबाट 46,81,850को योजना हाम्रो समितिको पहलमा ल्याउन सफल भएका छौँ। जुन योजनाबाट हामीले धेरै काम गरेका छौँ, लाइनिङ गरेका छौँ, बिआरपी कलभर्ट तपाईँको बाटोमा क्रसिङको लागि 10वटा तयार गरेको छौँ। त्यस्तै लाइनिङ हामीले लगभग 500 मिटर जति गरेको छौँ। त्यो काम आम उपभोक्ता र समितिको माध्यमबाट अगाडि बढेको छन्, जसबाट हामीले समिति र उपभोक्ताको श्रमदान र सक्रियतामा हामीले 2,27,427 रुपियाँ हामीले नाफा कमाउन सफल भएका छौँ। त्यस्तै गरी अर्को पनि हामीले हाम्रै समितिको पहलमा यो 2075को कुरा हो, जसमा हामीले 10 लाख मर्मत सम्भारको लागि योजना ल्याउन सफल भएका छौँ। त्यसमा हामीले 49,000 नाफा कमाउन सफल भएका छौँ। र अहिले हाम्रो संस्थामा तपाईँको सिँचाई कार्यालय इलामबाट विकास निर्माणहरू हामीमा गत वर्ष पनि तपाईँको 20 लाख छुटेको भन्ने सूचना आयो। यसपालि पनि हामीसँग 10 लाख छन्, तर स्थानीय ठेकेदार जुन एलबी सुब्बाले लिइरहनु भएको र हाम्रो तपाईँको शिव सापकोटाले उक्त 1 करोड 40 लाखको ठेका लिइरहेको अवस्थामा चाहिँ हालसम्म सम्पन्न नभइसके पछाडि उहाँले त्यो अफिस र उपभोक्ता मार्फत नबुझाइसके पछाडि उक्त तपाईँको काम चाहिँ हालसम्म सम्पन्न नभइसकेको हुँदाखेरि हामीलाई अहिले हालमा आएको योजनाहरू चाहिँ अगाडि बढाउन सकिरहेका छैनौँ। अफिससँग बुझ्दा के भन्नुहुन्छ भने तपाईँहरूको ठेकादारले हामीले काम सम्पन्न भइसकेको, त्यसले गर्दा हाम्रो पैसा पहिला निकासी गर्नुपर्यो भन्ने किसिमको अब्जेक्सन गरेर मुद्दा लगाएको हुनाले यो हाम्रो योजना हालसम्म सम्पन्न भइरहेको छैन, आइरहेको छैनन्। त्यसले गर्दा हामी के अनुरोध गर्छौँ भने छिपछिपे सिँचाई जल उपभोक्तातर्फको एउटा समितिको हैसियतले, म अध्यक्षको हैसियतले, आम उपभोक्ताको हैसियतले के अनुरोध गर्न चाहन्छु भने यो हाम्रो आइरहेको योजनालाई जुनसुकै हालतमा पनि कार्यान्वयन गर्नका निमित्त यहाँको राजनैतिक दल, विकास प्रेमी, पत्रकार मित्र, हरेक क्षेत्रमा रहनुभएका मान्यजनहरूले सहयोग गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। यसको मुहान सिँचाइको कुरा गर्दाखेरि चाहिँ तपाईँको यो समुद्र सतहदेखि उच्च पहाडी भेग समुद्र सतहदेखि लगभग 1700देखि 2000 मिटरको उचाइमा रहेको छ। यसको मुहानहरू 5वटा रहेका छन्, जसमा प्रथम रूपमा जुके भन्ने खोल्सीलाई लिएका छौँ, दोस्रो शङ्खे, तेस्रो बारबारे, चौथो छिपछिपे र पाँचौँ तेर्से गरी 5वटा मुहानको सम्मिश्रणबाट यो सिँचाई कुलो सञ्चालन रहेको छ। र यसबाहेक पनि हामीले ठोट्ने र राते भन्ने दुईटा ठुल्ठुलो मुहानहरूलाई पुनः जोड्न सक्ने सम्भावनाहरू रहेको छ। यसमा समिति आफ्नो तर्फबाट त्यो मुहानलाई थप गर्नका निमित्त आफ्नो अभियानहरू, आफ्ना योजनाहरू अगाडि बढाइरहेका छन्। र यो पानी अब हामीले आउने भविष्यमा हाम्रो भावी योजना यो समितिको के रहेको छ भने यो पानीलाई एउटा मानडाँडाको क्षेत्रमा ठुलो एउटा डम्पिङ बनाउने योजना रहेको छ। त्यहाँ हामी डम्पिङ गर्छौँ, त्यहाँ एउटा ताल बन्छ। त्यो डम्पिङ ताल बनाइसके पछाडि त्यहाँनिर हामी भोलि एउटा पर्यटकको लागि आकर्षण केन्द्र पनि बन्न सक्छन्। त्यो एउटा हामी बोटिङहरू, तालहरू पनि चलाउन सक्ने सम्भावनाहरू छन्। त्यस पछाडि त्यो एउटा डम्पिङ गरेको पानीलाई हामी बाह्रै मासको रूपमा एउटा त्यसलाई चाहिँ एउटा हाई अल्कलाइज पिउने पानीको रूपमा पनि हामीले प्रयोग गर्न सक्ने एउटा प्रचुर सम्भावनाहरू रहेका छन्। त्यस्तै गरी यो एउटा यो पानीलाई त्यसो गरिसके पछाडि तपाईँको हामीले बाह्रै मास हिउँदो बर्खा रूपमा यसलाई सही रूपमा पानी सञ्चालन गर्न सक्ने सम्भावनाहरू रहेका छन्। त्यस्तै गरी हिजो चाहिँ यो एउटा पानीले तपाईँको हिउँदै बर्खे गहुँ, तोरी, फापर, आलुहरू मात्रै खेती गरिन्थ्यो भने अहिले यहाँका कृषकहरूले चाहिँ नगदे बालीको रूपमा पनि यो एउटा खेती गरेर अगाडि बढिरहेका छन्, जसमा हामीले अकबरे खोर्सानीदेखि लिएर अलैँचीहरू, हिजो चाहिँ तपाईँको पाखाबारीमा मात्रै हुने अलैँचीहरू अहिले तपाईँको गोलसाई, रामसाई, भारलाङ, तपाईँको डम्बरसाई, सलकपुरे, हेमपोके यी जातहरू चाहिँ प्रशस्त रूपमा आफ्ना खेती गर्ने पाखाबारीहरूमा लगाएर प्रशस्त किसानहरूले आम्दानीको स्रोतहरू बढाइरहेका छन्। र आउने दिनहरूमा सम्बन्धित निकायहरूमा तपाईँको वडा कार्यालय, नगरपालिका, प्रदेश, केन्द्रमा यी तपाईँको आउने दिनहरूमा चाहिँ यो पानीलाई डम्पिङ गरेर अगाडि बढाउनको निमित्त हामी विकास निर्माणको कुराहरूमा आशावादी गरेका छौँ। हाम्रो प्रपोजल डकुमेन्ट्स बढिरहेका छन्। यही नै म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। संस्थामा हालसम्म हाम्रो उपभोक्ता सङ्ख्या 121 घर रहेका छन्, जसमध्ये 80 उपभोक्ता हाम्रो सक्रिय रहेका छन्। त्यो सक्रिय र निष्क्रिय हामीले कसरी छुट्याएका छौँ भने हामीले वार्षिक रूपमा कुलो सरसफाइ गर्न जान्छौँ। कुलो सरसफाइ गर्नु सके पछाडि हाम्रो संस्थाको नियमअनुसार पुस मसान्तसम्म हाम्रो डिभिजन सिँचाई कार्यालय इलाममा हामीले नवीकरण गर्नुपर्ने हुन्छ। जो कुलो सर्न जान्छन् र नवीकरण गर्छन् उसलाई हामी सक्रिय उपभोक्ताको रूपको सूचीमा राखेका छौँ। उहाँहरूले पानीलाई प्रयोग गर्न पाउनुहुन्छ। जो नवीकरण गर्नुहुन्न, कुलो सोर्नु जान्नु होला, उहाँलाई निष्क्रिय रूपमा हामीले राखेर चाहिँ यो एउटा सिँचाईको समितिले अगाडि बढाइरहेको कुरा पनि यहाँहरू समक्षमा जानकारी गर्न चाहन्छु। प्रत्येक वर्ष हामीले यो संस्थाको आय व्यय कति रह्यो भनेर सम्पूर्ण आम उपभोक्ता सञ्चार माध्यमहरूलाई जानकारी गराउने गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो यो प्रत्येक वर्ष हाम्रो उपभोक्ताको पनि नवीकरण गर्नुपर्यो र संस्था पनि नवीकरण गर्नका निमित्त हामीले पुस मसान्तलाई पहिलो प्रायोरिटी दिएका छौँ। त्यसमा हाम्रो आय व्ययहरू सबै जानकारी गराउँछौँ। अहिलेसम्म हाम्रो आय व्यय एकदमै ऐना जस्तो क्लियर पारदर्शी छन्। हामी तपाईँको अहिले हाम्रो संस्थाको रकमहरू हामी गोजीमा राख्दैनौँ। हाम्रो संस्थाको अध्यक्ष, सचिव, कोषाध्यक्षको नाममा हामी खाता सञ्चालन रहेका छौँ। त्यसले गर्दा हाम्रो जति पनि कुराहरू ब्याङ्क स्टेटमेन्ट हेरेर देखाउँछौँ, उहाँहरूमा क्लियर छ। हामीमा आर्थिक अनियमितता, भ्रष्टाचार, दुरुपयोग केही भएको छैन। यो कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो यो सिँचाई, हाम्रो समितिको यो सिँचाईको एउटा विधान अनुसार चाहिँ हाम्रो वार्षिक रूपमा आय व्ययलाई सार्वजनिक गरिन्छन्, नवीकरण गरिन्छन्, सबै उपभोक्ताबाट अनुमोदन गरिन्छन्। त्यसै गरी हाम्रो तपाईँको अधिवेशनको सवाल चाहिँ 3 वर्षको कायम गरिएको छ। सिँचाई एउटा कुलो मात्रै नभएर यसले चाहिँ चौतर्फी विकासको पूर्वाधारको रूपमा यसलाई लिएका छौँ।
अब हामीले के छ भने यो छिपछिपे सिँचाई जल उपभोक्ता कुलोलाई चाहिँ एउटा ठुलो डम्पिङ बनाउने, डम्पिङ बनाइसके पछाडि त्यो एउटा पानी जम्मा हुन्छ, त्यो पानीलाई चाहिँ हामी मिनरल वाटरको रूपमा पनि प्रयोग गर्न सक्ने एउटा सम्भावना छ। दोस्रो कुरा भनेको त्यो बोटिङ टुरिज्म क्षेत्रको निमित्त पनि त्यो आकर्षण केन्द्र बन्न सक्छन्। त्यो टुरिस्टहरू आउँछन्, त्यो बोटिङ गर्न सक्छन्। त्यो बोटिङ गर्दै गर्दै माथि हाम्रो अलिक माथि थुम्के भन्ने एउटा तपाईँको भ्यू टावरहरू रहेको ठाउँ, रेड पान्डा रहेको ठाउँ, धार्मिक स्थल रहेका ठाउँहरू छन्, त्यहाँ पनि जान सक्ने सम्भावनाहरू छन्। त्यसको साथसाथै त्यो एउटा प्युरिफाई त्यो तपाईँको पानीको डम्पिङलाई चाहिँ हामी सुधारेको घट्टा पनि बनाउन सक्ने सम्भावनाहरू छन्। त्यस पछाडि ठ्याक्कै अलिक तल झरिसकेपछि अलिकति तल भनेको समुद्र सतहको 1400, 1200, 1500 क्षेत्रहरू छन्। त्यहाँ गइसकेपछि माछा पालनका रूपमा प्रत्येक किसानहरूले, त्यहाँका कृषक समूहहरूले, कृषक सहकारीहरूले, त्यहाँको उद्यमशील युवाहरूले चाहिँ तपाईँको त्यहाँनिर एउटा पोखरी बनाएर माछा पालन गर्न सक्ने सम्भावनाहरू प्रशस्त रहेका छन्। त्यसले गर्दाखेरि यो कुराहरूलाई चाहिँ प्रायोरिटी दिनका निमित्त, यो कुराहरूलाई सफलताको शिखरमा पुर्याउनको निमित्त चाहिँ हाम्रो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारका हाम्रो तपाईँको जनप्रतिनिधि अनि हाम्रो तपाईँको संसदहरूले चाहिँ यो कुराहरूलाई साथ र सपोर्ट दिनुपर्छ भन्ने यो हाम्रो संस्थाको धारणा रहेको छ। र यो संस्थाले उक्त विकास निर्माणका कुराहरूलाई हामी प्रपोजलको रूपमा तयार गर्छौँ। त्यो प्रपोजलको कुराहरूमा चाहिँ यहाँको बौद्धिक सरकारहरूले यो कुराहरूलाई चाहिँ हामीलाई साथ सहयोग दिएर तपाईँले कार्यान्वयनको दिशातिर अगाडि बढाउनको निमित्त यहाँको साथ सहयोग र हौसला हामीमा जुर्छ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ है। र जुन यो हामीले योजना बनाएका छौँ, यो योजनालाई चाहिँ सार्थक रूपमा, सफल रूपमा सम्पन्न गर्न सकेको खण्डमा तपाईँको यो विकास र समृद्धिको सवालमा कोसे ढुङ्गा साबित हुने कुरामा हामी विश्वस्त छौँ। त्यसै गरी हाम्रो यो छिपछिपे सिँचाई जल उपभोक्ता संस्थाले साना सिँचाई परियोजना क्षेत्रीय कार्यालय विराटनगर र सूर्योदय नगरपालिकाको तपाईँको प्राविधिकको सहयोगमा एउटा छिपछिपे सिँचाई जल उपभोक्ता संस्थाको कुलोलाई विस्तार गर्नको निमित्त ठाउँ ठाउँमा हामीले लाइनिङ, ग्यापिङ, वालका निमित्त डिपिआर गरिसकेका छौँ। र यो डिपिआर भइसके पछाडि हाम्रो स्थानीय सरकार नगरपालिकाको सहयोगमा उहाँहरूको निर्णयमा यो तत्कालै 30 लाखदेखि माथि योजना स्वीकृत भएर आउने पनि यहाँहरू समक्ष म यहाँहरूसम्म जानकारी गर्दछु। C square vlogs YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि नमस्कार। र यो युट्युब च्यानलले छिपछिपे सिँचाई जल उपभोक्ता संस्था सूर्योदय नगरपालिका 1 को आफ्ना कुराहरू राख्ने एउटा सुवर्ण अवसर प्रदान गर्नुभएकोमा यहाँलाई मुरी मुरी धन्यवाद। यो च्यानल हेरिदिनु भयो, यहाँहरूले सल्लाह सुझावको अपेक्षा राख्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्कार।
यस छिपछिपे सिँचाई जल उपभोक्ता संस्थाको विधान अनुसार यस संस्थाले 3 वर्षमा एकचोटि अधिवेशन गरेर यस संस्थाको कार्य समिति चयन गर्ने गर्दछ र वार्षिक रूपमा साधारण सभा सञ्चालन गरी यस संस्थाभित्र भएका आर्थिक गतिविधि, प्रगति र विकास निर्माणको बारे पनि प्रष्ट गर्ने गरिन्छ।
संयोजक श्री धनवीर लिम्बूको संयोजकत्वमा आर्थिक वर्ष 2077-78 को आयव्यय विवरण तफसिल बमोजिम उल्लेख गरिएको छ। हाम्रो गत आल्या भने गत वर्षको तपाईँलाई हामीले सार्वजनिक गरेछौँ 13औँ साधारण सभामा 57,005 रुपियाँ, 57,005 रुपियाँ छ। र यस वर्षको नवीकरण शुल्क र चौकीदार शुल्क भनेर हामीले 21,200 उठाएछौँ। हामीले हिजो अस्ति उठायौँ नि, हो त्यसमा परेको छ। र जम्मा हाम्रो आयतर्फ 78,205 रुपियाँ रहन गएको छ। र व्ययतर्फ हाम्रो गत लेखा परीक्षण शुल्क, अब लेखा परीक्षकलाई दिने 5,000, चौकीदार शुल्क 7,500, अनि ईलाम आवाजावत यो संस्था नवीकरणको निमित्त 1,950 र रसिद कट्टी भनेको माथि कार्यालयमा रसिद कति 100 गरेर 14,680 रुपियाँ हाम्रो खर्च भएछ। खर्च 14,680 रुपियाँ खर्च र हाम्रो आम्दान छ 78,250 भनेछौँ होइन। र अब संस्थामा मौजात 78,205 रुपियाँ माइनस 14,680 गर्दाखेरि 63,525 रुपियाँ रहेको छ है त।
680,
यसमा पनि स्थानीय ठेकेदारलाई सापटी 20,000 दिएको छौँ।
63,
63,525 रुपियाँमा 20,000 स्थानीय ठेकेदारलाई दिएको छौँ होइन।
63, 20,000।
र हाल संस्थामा खुद बचत हुन आएको चाहिँ 43,525 रुपियाँ चाहिँ हामीसँग छ र 20,000 सापटी गर्दाखेरि हाम्रो 63,525 रुपियाँ हाम्रो यस संस्थामा रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
83,000।
यस सिँचाइको कुलोको पानीलाई विभिन्न तवरले प्रयोग गर्न सकिने भएको हुनाले यस संस्थाले लिएको उद्देश्यलाई साकार पार्न विभिन्न निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। यदि यो उद्देश्य पुरा भएको खण्डमा यस क्षेत्रको चौतर्फी विकास निर्माणको पूर्वाधार बन्ने कुरामा कुनै दुई मत नरहने कुरामा विश्वस्त छौँ। हवस् त, भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै सधैँ हाम्रो च्यानललाई फलो गरिदिनु होला, सपोर्ट गरिदिनु होला, साथ दिनुहोला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।